आन्दोलनरत शिक्षक र सरकारबीच चाहिँ सहमति भएको छ। आज दिउँसो 3 बजेदेखि झन्डै 4 घन्टा लामो समयसम्म वार्ता र संवादको माध्यमबाट शिक्षकहरूको माग सम्बोधन गरी सहमतिको अवस्था पुगेको हो। र जुन दिउँसो भएको वार्तामा विशेष रूपमा शिक्षा मन्त्री, गृहमन्त्री र यता आन्दोलनरत शिक्षकहरूको तर्फबाट नेपाल शिक्षक महासङ्घ र शिक्षकका विभिन्न घटकहरूबीच चाहिँ बसेर यो एक किसिमको सहमति भएको अवस्था छ। तर सहमति भए पनि सही चाहिँ हुन बाँकी छ, जुन ड्राफ्टमा सिग्नेचर भन्ने हुन बाँकी छ। र जबसम्म शिक्षकहरूले चाहिँ जुन आज भएको सहमति मन्त्री परिषदबाट सम्बोधन हुँदैन तबसम्म हामी यो बाहिर आउने छैनौँ। र यो जुन जब मन्त्री परिषदबाट अनुमोदन भइसकेपछि चाहिँ शिक्षा मन्त्रालयमै पत्रकार सम्मेलन गरेर मात्र चाहिँ हामी निस्कन्छौँ भनेर चाहिँ अझै पनि शिक्षा मन्त्रालयको यो जुन बैठक कक्षमा शिक्षक महासङ्घ र शिक्षकका विभिन्न घटकहरू अझै रहिरहेको अवस्था छ भने गृहमन्त्री र शिक्षा मन्त्री भने मन्त्री परिषदको बैठकका लागि चाहिँ त्यहाँ पुगिसकेको अवस्था छ। जुन शिक्षकहरूसँग भएको सहमतिका बुँदाहरू मन्त्री परिषदबाट अनुमोदन गरिसकेपछि फेरि शिक्षा मन्त्री यहाँ आएर चाहिँ पत्रकार सम्मेलन गर्ने हामीलाई जानकारी दिएको अवस्था छ। विशेष रूपमा जुन शिक्षकहरूले राखेका शिक्षकहरूको पेसागत हक हित र वृत्ति विकाससँगै शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै 29 दिनदेखि काठमाडौँ केन्द्रित सडक आन्दोलन गरिरहेको शिक्षकहरूको माग चाहिँ एक किसिमको सम्बोधन भएको छ, सहमति भएको छ। तथापि शिक्षकहरूले त्यो सहमतिमा हस्ताक्षर भन्ने गर्न बाँकी छ। यसै विषयमा थप कुराकानी गर्न यो जुन आजको वार्ता कमिटीका सदस्य एवं संस्थागत विद्यालय युनियनका अध्यक्ष होम प्रसाद थापा हामीसँग हुनुहुन्छ। आजको बैठकमा चाहिँ के के विषय सहमति भयो भने के के विषय आज सहमति भएको अवस्था?
नमस्कार, म होम कुमार थापा, संस्थागत विद्यालय शिक्षक युनियनको राष्ट्रिय अध्यक्ष। आज हामी 3:30 बजेदेखि शिक्षा मन्त्रालयमा बस्यौँ। शिक्षक महासङ्घका पदाधिकारीहरू र त्यसका आबद्ध सम्बद्ध घटकका अध्यक्षज्यूहरू। त्यसमा घनीभूत छलफल हुँदाखेरि विगतमा विशेष गरी 2080 साल असोज 5 गते हामीसँग गरेका सहमतिहरू हामीले छुट्याएर गरेका थियौँ। छुट्याएर गरेको भनेको कुनै मन्त्री परिषदले निर्णय गरेर समाधान हुने विषय, कुनै शिक्षा ऐनमा राख्नुपर्ने, विद्यालय शिक्षा ऐनमा राख्नुपर्ने विषय, कुनै शिक्षा नियमावली बनाएर राख्नुपर्ने, कुनै शिक्षा मापदण्ड बनाएर राष्ट्रिय मापदण्ड बनाएर राख्नुपर्ने, यसरी शिक्षा ऐनमा राख्नुपर्ने विषयहरूका बारेमा पनि घनीभूत छलफल भए र आजको छलफल भनेको चाहिँ विशेष गरी मन्त्री परिषदले पास गर्ने 9वटा बुँदाहरू नेपाल शिक्षक महासङ्घले सरकारी टोलीलाई दिएको थियो। त्यो 9
त्यो 9 वटा बुँदागत रूपमा चाहिँ के
बुँदाहरूमा एउटा त शिक्षक अस्पताल नबनुन्जेलसम्मका निम्ति औषधि कर्मचारी साथीहरूलाई बिदाको व्यवस्थापन गर्ने कुरा, त्यसपछि सामाजिक सुरक्षामा लैजाने केही निजी स्रोतका साथीहरूलाई सामाजिक सुरक्षामा लैजाने कुरा लगायतका कुराहरू छन्। यी कुराहरू हजुर, यी कुराहरू चाहिँ हामी क्याबिनेटबाट पारित गराएर अथवा निर्णय गराएर लिएर आउँछौँ भनेर सरकारी टोली, विशेष गरी नेकपा एमाले र नेपाली काङ्ग्रेसका प्रमुख सचेतकहरू, त्यसपछि शिक्षा समितिका सभापति र दुईजना मन्त्रीहरू, गृहमन्त्री र शिक्षा मन्त्री क्याबिनेटको बैठकमा जानुभयो।
यी सबै सहमति भयो।
उहाँहरू दुईजना मन्त्रीहरू र उहाँहरूले लिएर आइसकेपछि यहाँ सिग्नेचर गर्ने, त्यसपछि पत्रकार मार्फत त्यसलाई सार्वजनिक गर्ने कुरा एउटा भएको छ। अर्को भनेको चाहिँ त्यो शिक्षा ऐनमा राख्नुपर्ने जुन पेसागत कुराहरू छन् शिक्षक तथा कर्मचारीहरूका, तिनीहरूका बारेमा कन्टेन्टमा क्रमशः छलफल गर्दै जाने र असार 15 भित्र त्यसलाई प्रतिनिधि सभाले सकेर आफ्ना कामहरू त्यसलाई राष्ट्रिय सभामा पठाउने सम्मको सहमति भएको छ। त्यसपछि यति सहमति भइसकेपछि नेपाल शिक्षक महासङ्घले जारी गरिराखेको अहिले आन्दोलन छ, त्यो आन्दोलनलाई त्यसको स्वरूप परिवर्तन गर्ने र त्यो डेडलाइनभित्र सरकारले अथवा जसले कमिटमेन्ट गर्नुभएको छ, कमिटमेन्ट गर्ने पक्षले त्यो डेटभित्र काम नगरेमा फेरि पुनः आन्दोलनलाई अगाडि बढाउने भन्ने खालको सहमति भएको छ अहिले।
जुन तपाईँ त संस्थागत विद्यालय युनियनका अध्यक्ष, संस्थागत विद्यालयका शिक्षकहरूको हकमा चाहिँ के सहमति भयो?
संस्थागत विद्यालय शिक्षक युनियन अथवा निजी विद्यालयमा काम गर्ने शिक्षकहरूको हकमा एउटा सामाजिक सुरक्षामा शिक्षकहरूलाई लैजाने कुरालाई शिक्षा विद्यालय शिक्षा ऐनमै निर्दिष्ट गरेर लिएर जाने, त्यसपछि उहाँहरूको नियुक्ति, त्यसपछि न्यूनतम तलब नेपाल सरकारले तोके बमोजिम हुने, विशेष गरी सामुदायिक विद्यालयका स्थायी शिक्षक सरह हुने, अनि त्यसपछि उहाँहरूलाई सरकारी निकायमा काहीँ न काहीँ दर्ता गर्ने एउटा प्रावधान राख्ने र हामीसँग भएको सहमति अनुसार अर्को सहमति के हो भनेदेखि उहाँहरूको अभिलेख कुनै सरकारी निकायमा राख्ने र निजी विद्यालयहरूले यी कानुनमा लेखिएका कुराहरू सही ढङ्गले गरेका छन् कि छैनन् तिनीहरूको एउटा उच्च स्तरीय संयन्त्र बनाउने र त्यो संयन्त्र बनाउने कुरा चाहिँ मा चाहिँ नेपाल शिक्षक महासङ्घको र त्यसको एउटा घटकका हिसाबले संस्थागत विद्यालय शिक्षक युनियनको प्रतिनिधित्व हुने, अन्य सरकारवालाहरूको प्रतिनिधित्व हुने भन्ने कुरा सहमति भएको छ। असोज 5 गते 2080मै त्यो सहमति भएको कुरालाई ऐनमा लिएर जाने भन्ने खालको कुरा भएको छ।
हुन्छ, उहाँ हुनुहुन्छ संस्थागत विद्यालय युनियनका अध्यक्ष होम कुमार थापा। र जुन किसिमको झन्डै दिउँसो 4 बजेदेखि 4 घन्टाभन्दा बढी भएको वार्ताको क्रममा 29 दिनदेखि आन्दोलनरत शिक्षक र सरकारबीच सहमति भएको छ र सहमतिमा भएका जुन किसिमको सहमति छ त्यो सहमति अहिले मन्त्री परिषद बैठक बसिरहेको छ। त्यसबाट अनुमोदन भएपछि फेरि चाहिँ शिक्षा मन्त्रालयमा आएर ती सहमतिका बुँदाहरू चाहिँ पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने तयारी भइरहेको अवस्था छ, जसले गर्दा 29 दिनदेखि शिक्षकहरूको आन्दोलन सम्भवतः अब सहमति भइसकेपछि, हस्ताक्षर भइसकेपछि भोलिदेखिको आन्दोलन एक किसिमको परिवर्तन हुनेछ र कक्षा 12 को 21 गतेदेखि हुने परीक्षा पनि निर्बाध रूपमा सञ्चालनको वातावरण हुनेछ भने जुन किसिमको 29,000 सामुदायिक विद्यालयका 55 लाख बालबालिकाहरूको पढ्न पाउने व्यवस्था पनि सुनिश्चित हुने देखिएको छ।
हुन्छ नारायणजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नारायण किलम्बु, हाम्रा संवाददाता, सिंहदरबारको शिक्षा मन्त्रालयबाट शिक्षक र सरकारबीच भइरहेको वार्ताको बारेमा हामीलाई अपडेट गराउँदै। यसै गरी यसै शिक्षा मन्त्रालयमा शिक्षक प्रतिनिधि र शिक्षा मन्त्रीबीच हुने सहमतिलाई अनुमोदन गर्न बालुवाटारमा मन्त्रीपरिषदको बैठक बसिरहेको छ। यसै बारेमा जानकारी दिन हाम्रा संवाददाता विकास आचार्य हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। विकासजी, त्यहाँको अवस्था के छ अहिले बताइदिनुहोस् न, तपाईँ अहिले बालुवाटारमा हुनुहुन्छ।
सुरेन्द्रजी, 7:30 शिक्षा मन्त्री रघुजी पन्त बालुवाटार प्रवेश गर्नुभएको हो। अहिले 8 बजेर करिब 15 मिनट गएको छ, अर्थात् भनौँ यो करिब आधा घन्टा करिब 40 मिनटदेखि बालुवाटारमा मन्त्री परिषद बैठक बसिरहेको छ। शिक्षा मन्त्रीले 9 बुँदे सहमति जो शिक्षकहरूसँग बसेर गरेको 9 बुँदे घनीभूत छलफलपछि भएको 9 बुँदे सहमति थियो, त्यो सहमति लिएर बालुवाटार आउनुभएको छ। अब बालुवाटारबाट त्यो अनुमोदन भएपछि यो निर्णय लिएर फेरि शिक्षा मन्त्री सिंहदरबार जानुहुनेछ शिक्षा मन्त्रालयमा। र शिक्षा मन्त्रालयमा शिक्षकका प्रतिनिधिहरू
उहाँ क्याबिनेटको छलफलभित्र प्रवेश गरिसक्नु भएको छ शिक्षा मन्त्री रघुजी पन्त।
पक्कै पनि मैले अघि भने 7:30 शिक्षा मन्त्री लगायतका मन्त्रीहरू प्रवेश गरेर अहिले छलफल भइरहेको छ। मैले प्राप्त गरेका जानकारी अनुसार सुरेन्द्रजी, शिक्षक महासङ्घका नेतृत्व अर्थात् पदाधिकारीहरूसँग मैले छलफल गर्दाखेरि 9 बुँदे सहमति भएको छ, जस अन्तर्गत वृद्धि विकासदेखि आवधिक बढुवादेखि लिएर शिक्षा ऐन जारी गर्नेदेखि लिएर न्यूनतम तलब निजीको पनि र तल्लो कक्षामा पढाउने शिक्षक शिक्षिकाहरूको पनि बढाउने लगायतका तमाम विषयहरूमा जो शिक्षा जो यो महासङ्घले खोजिरहेको थियो गर्नको लागि ती विषयमा एक प्रकारको सहमति भएको छ। त्यो सहमति लिएर शिक्षा मन्त्री आएर यतिखेर करिब 40 मिनटदेखि बैठक जारी छ। सुरेन्द्र,
विकास, योभन्दा अगाडि केही समय अगाडि मात्र शिक्षा मन्त्री रघुजी पन्त चाहिँ एउटा ड्राफ्ट बोकेर, जुन शिक्षक प्रतिनिधिसँग भएको सहमतिको ड्राफ्ट बोकेर अनुमोदन गराउनका लागि मन्त्री परिषद बैठकमा बालुवाटारमा पुग्नु भएको छ। यतिखेर सिंहदरबारको प्राङ्गण चाहिँ पत्रकार सम्मेलनको पर्खाइमा बसेको छ ताकि शिक्षा मन्त्री आएर यो आन्दोलनको अन्त्य लगायत विभिन्न सहमतिको विषयहरू एउटा सरकार र शिक्षकबीच भएको सहमतिको एउटा पत्रकार सम्मेलनको प्रतीक्षामा छ। अब तपाईँले योभन्दा अगाडिको माहौल अथवा त्यहाँ कोहीसँग कुरा गर्नुभयो, के हुन्छ आज, कति समय लाग्ला अब?
अब केही समयमा त्यस्ता धेरै एजेन्डाहरू छैनन् आजको मन्त्री परिषद बैठकमा। सम्भवतः केही राजनीतिक घटनाक्रम, आजै भएका राजनीतिक घटनाक्रम र मैले भर्खरै मात्रै प्रधानमन्त्रीका प्रमुख सल्लाहकार लगायतका केहीसँग थोरै समय मात्रै गफ गर्न पाएँ। उहाँहरूसँग कुरा गर्दाखेरि केही समसामयिक राजनीतिक घटनाक्रमको समीक्षादेखि शिक्षकहरूकै विषयमा आजको क्याबिनेट बैठक बस्नेछ र त्यसले निर्णय गर्नेछ। अबको केही समयमै क्याबिनेटको बैठक सकिएर निर्णयसहित आज दुई पक्ष अर्थात् भनौँ शिक्षक महासङ्घको तर्फबाट पनि र मन्त्री स्तरबाट पनि हुने पत्रकार सम्मेलनमा आजदेखि अर्थात् भनौँ यो 29औं दिनदेखि चाहिँ यो आन्दोलन स्थगन गर्ने गरीको एउटा माहौल बोकेर शिक्षा मन्त्री जानुहुनेछ। तथापि अहिले मैले बुझेअनुसार शिक्षक महासङ्घका पदाधिकारीहरूसँग कुरा भएअनुसार चाहिँ ऐन जारी नहुँदासम्म चाहिँ हामीले साङ्केतिक रूपमा विरोधका कार्यक्रमहरू, आन्दोलनका चाहिँ नयाँ स्वरूपका कार्यक्रमहरू जसरी काठमाडौँमै भेला भएर हजारौँको सङ्ख्यामा शिक्षक भेला भएर प्रदर्शन गर्ने नभएर दबावमूलक आन्दोलनका कुराहरू गर्ने भन्ने विषय चाहिँ उहाँहरूले गर्नुभएको छ। र अहिले प्रारम्भिक रूपमा जो अहिले ड्राफ्ट मन्त्रीज्यूले लिएर आउनुभएको छ त्यसमा चाहिँ असारभित्रमा असारमा चाहिँ यो विधेयक लिएर जाने र त्यही अधिवेशनमा यसलाई पास गरेर लिएर जाने गरेको सहमति भएको छ। त्यो सहमति मन्त्रीज्यू आफैले पनि गरेर खोज्दाखेरि चाहिँ उहाँहरू नमानेर, शिक्षक महासङ्घ नमानेर फेरि अब सत्तारूढ प्रमुख दलहरू अर्थात् नेकपा एमाले र नेपाली कङ्ग्रेसका प्रमुख सचेतक र मुख्य सचेतक स्वयंलाई त्यहाँ छेउमा राखेर त्यसमा सहमति जनाएपछि मात्रै त्यो ड्राफ्ट लिएर मन्त्री अहिले बालुवाटार आउनुभएको छ। सम्भवतः यो 29औं दिनमा एउटा ब्रेक थ्रु हुनेछ आज र शिक्षकहरू भोलिदेखि कक्षा कोठा फर्किने वातावरण सम्भवतः सरकारले आज गर्नेछ। त्यसको प्रतीक्षामा हामी पनि छौँ र अघि हजुरले भने जस्तो सिंहदरबार।
हुन्छ विकासजी, यहाँलाई धेरै धेरै धन्यवाद।